मैले धेरै मान्छेहरूले प्रश्न गरेको सुनेको छु, यात्राले के गर्छ? संसार देखेर सकिन्छ त? संसार देखेर सकिन्छ कि सकिन्न भन्ने प्रश्नको जवाफ दिन आवश्यक छ जस्तो लाग्दैन। संसार देखेर सकिन्न, तर यात्राले के गर्छ? त्यसको जवाफ हरेक यात्रीले आफ्नो आफ्नो बुझाइ र भोगाइका आधारमा फरक फरक तरिकाले विश्लेषण गर्लान्। मेरो बुझाइमा मेरो यात्राले मेरो सोचको दायरा फराकिलो बनाइदिन्छ, मेरा बुझाइहरूमा नयाँ आयाम थपिदिन्छ, मेरो पर्सपेक्टिभहरूमा एउटा नयाँ पर्सेप्सन भरिदिन्छ अनि मेरो पर्सेप्सनहरूमा एउटा नयाँ पर्सपेक्टिभ। आज मैले यात्रा गरेको बाटो साँघुरो छ, धेरै घुम्तीहरू छन्, तर यात्रा असाध्यै मनोरम छ, मनोरञ्जन दिने खालको छ। सहज छैन तर पनि धेरै सहज छ। मलाई लाग्थ्यो साँघुरा बाटामा सकस हुन्छ, तर वास्तविकता चाहिँ त्यस्तो होइन रहेछ। मैले जीवनमा गरेका यात्रामध्ये यो सबैभन्दा सहज सरल यात्रा थियो। मनमोहक दृश्य, सुन्दर तर लगभग सुनसान साँघुरो बाटोबाट आँखा हटाउन मिल्दैन झैँ देखिए पनि पर परसम्म हेर्न सकिने, दृश्यावलोकन गर्न सकिने, आहा कस्तो राम्रो त मनले हरेक घुम्तीमा भन्यो। मैले फराकिला बाटाहरूमा पनि यात्रा गरेको छु। 8 लेनका 10 लेनका बाटाहरू जहाँ कालो पत्रे सडकबाट आँखा 2 सेकेन्ड पनि हटाउन मिल्दैन। वरिपरिका गाडी, तिनीहरूको तीव्र गति अनि त्यो गतिसँग आफूलाई ब्यालेन्स गर्दै अगाडि बढ्दा 100% बाटोमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्था। तर यो साँघुरो बाटोमा भने त्यो अवस्था आएन। सायद जीवन पनि त्यस्तै हो कि हामी फराकिलो बाटोमा हिँड्ने, फराकिलो बाटोको कल्पना गर्ने बानीले कतै हामी सरल संयमित र साँघुरो बाटो हिँड्ने अवसर त गुमाएका छैनौँ।